हिजै जेनजी आन्दोलनको माग सम्बोधन गर्दै अन्तरिम सरकारको प्रधानमन्त्रीमा पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीलाई नियुक्त गर्ने भनिएकामा संसद विघटन गर्नेमा सहमति नजुट्दा आज बिहानैदेखि पुनः छलफलमा बस्ने र आज दिउँसोसम्ममा उनलाई नियुक्त र शपथ पनि खुवाउने भनिएको थियो। तर बिहान 9 बजे सुरु गर्ने भनिएको वार्ता केही घण्टापछि सारियो। त्यसपछि दिउँसो ढिला गरी वार्ता सुरु भयो, तर अहिलेसम्म पनि सहमति जुट्न सकेको छैन। राष्ट्रपति संसद विघटन नगरी जाने र सुशीला कार्कीले भने आफ्ना मागहरू पूरा नहुन्जेल प्रधानमन्त्रीमा नजाने अडान लिएपछि अहिलेसम्म पनि सहमति जुट्न सकेको छैन। कार्कीले जेनजी आन्दोलनमा दमनको छानबिन र संसद विघटनलाई मुख्य शर्त राखेकी छन्। उनले यी दुई शर्त पूरा नभए आफू अन्तरिम सरकारको नेतृत्व लिन नसक्ने अडान राखेकी हुन्। गैराती अबेरसम्म यस विषयमा शीतल निवासमा छलफल भएको थियो। राष्ट्रपति रामचन्द्र पौडेल र प्रधान सेनापति अशोक राज सिग्देलसँग भएको छलफलमा यिनै दुई शर्तमा कुरा नमिलेपछि कार्की शीतल निवासबाट बाहिरिएकी थिइन्। यी शर्त पूरा गरेर आन्दोलनरत पक्षलाई समेत मनाएपछि आफू जिम्मेवारी सम्हाल्न तयार रहेको बताउँदै उनले अब वार्ताका नाममा शीतल निवास नबोलाउन पनि भनेकी छन्। उनी निकट स्रोतको भनाइ छ, संसद कायमै राख्ने हो, पुराना दलहरूले चुनाव गराउन दिँदैनन्। आफूहरू हार्न सक्ने देखेमा यिनीहरू चुनाव गराउन दिँदैनन्, संसदको शक्ति देखाउँछन्, अन्तरिम सरकारलाई असफल बनाएर शक्ति आफ्नो हातमा लिनेतिर लाग्छन्। यस्तो अवस्थामा सरकारमा गएर काम छैन। कार्कीको अडान अनुसार अहिलेसम्म भएका कैयौं छानबिनहरू छन्, ती कुनैमा पनि कारवाही गरिएको छैन। यसपालि पनि त्यही प्रवृत्ति दोहोरिरहने हो भने यति ठूलो विद्रोहको के अर्थ भयो भन्ने कुरा कार्कीले राखेकी छन्। कार्कीले आफू वार्ता गर्ने पक्षमा पनि नभएकाले वार्तामा नबस्ने र आज शीतल निवास पनि नजाने अडान राखेकी छन्। उनको भनाई उद्धृत गर्दै स्रोतले भन्यो, जे गर्छन् जेनजीले गर्छन्, वार्ता सहमति जे गरे पनि जेनजीसँगै गरे हुन्छ। म मेरो इच्छाले प्रधानमन्त्री बन्न लागेको होइन। जेनजीले उठाएका मूल मुद्दाभन्दा बाहिर गएर आफूले निर्णय गरे त्यो मान्य हुन नसक्ने र विद्रोहहरूको भावना विपरीत हुने कार्कीको ठहर छ। कार्कीलाई प्रधानमन्त्री बनाउनु पर्ने प्रस्ताव जेनजी समूहले नै गरेको हो। काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन्द्र शाहले पनि उनलाई समर्थन गरेका छन्। अन्य पक्षहरूले पनि कार्कीलाई तत्काल अन्तरिम सरकारको प्रमुख नियुक्त गर्नुपर्ने भनिरहेका छन्। तर शीतल निवासले भने प्रक्रिया नमिलेको भन्दै समय कटाइरहेको छ। पुराना दलहरूको बहुमत रहेको संसद कायम राखेसम्म प्रक्रिया मिल्दैन, कार्की निकट स्रोतको भनाइ छ। प्रधान सेनापति सिग्देलले वार्तामा सहजीकरण गरिरहेका छन्। यससँगै जेनजी आन्दोलनकारीहरूको माग बमोजिम पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीलाई अन्तरिम प्रधानमन्त्री बनाउन राष्ट्रपति रामचन्द्र पौडेल र प्रमुख दलका नेताहरू पनि सहमत भए पनि भ्रष्टाचार आन्दोलनमा भएको दमन विरुद्ध उच्च स्तरीय छानबिन गर्न नेताहरू असहमत भएपछि अन्तरिम सरकार निर्माण प्रक्रियामा अवरोध उत्पन्न भएको हो। तीन प्रमुख दलका नेताहरू खास गरी शीतल निवासमा नै उपस्थित माओवादी अध्यक्ष पुष्पकमल दाहाल तथा फोनमा सम्पर्क गरिएका कांग्रेस सभापति शेरबहादुर देउवा र एमाले अध्यक्ष केपी शर्मा ओलीले आन्दोलनमा भएको अत्याधिक बल प्रयोग र 34 जनाको निधन भएको घटना र भ्रष्टाचारको छानबिन गर्न अस्वीकार गरेका छन्। दलहरूले यी उच्चस्तरीय छानबिन आयोगका कारण जनतामा दलहरू विरुद्ध आक्रोश निम्त्याउने भएकाले गठन गर्न अस्वीकार गरेको उच्च स्रोतले जानकारी दिएको छ। दलहरूले यो विषय अस्वीकार गरेपछि वार्तास्थलबाट प्रस्तावित प्रधानमन्त्री कार्की जुरुक्क उठेर भनिन्, हातखुट्टा बाँधेर काम गर्न नपाउने जिम्मेवारी चाहिएन। राष्ट्रपति पौडेल संविधानकै मातहत रहेर समाधान खोज्न प्रयत्नशील रहेको भन्दै तिनै दलका प्रमुख नेताहरू र सभामुख देवराज घिमिरेसँग पनि अन्तरिम सरकार गठन प्रक्रिया र भावी कदमबारे बिहिबार दिनभर र शुक्रबार बिहान 4 बजेसम्म पनि छलफलमा बसेका थिए। शुक्रबार दिउँसो सरकार गठन प्रक्रियाबारे थप छलफल गर्ने भनिए पनि अहिलेसम्म अगाडि बढ्न सकेको छैन। यसबीच राष्ट्रपति पौडेलले अन्तरिम सरकार गठनबारे सरकारवालाहरूसँग छलफल गर्ने जिम्मेवारी आफ्ना सल्लाहकारहरूलाई दिएका छन्। पौडेलको म्यान्डेट लिएर उनका सल्लाहकारहरू लक्ष्मी निवासमा रहेको भैरवनाथ गढमा सरकारवालासँग छलफल गर्न पुगेका छन्। पौडेलका राजनैतिक सल्लाहकार सुनिल थापा, परराष्ट्र सल्लाहकार डाक्टर सुरेश चालिसे, कानुनी सल्लाहकार बाबुराम कुँवर, प्रेस सल्लाहकार किरण पोखरेल भैरवनाथ गढमा पुगेको राष्ट्रपति कार्यालय स्रोतले जानकारी दियो। सल्लाहकारहरूले छलफलबाट ल्याएको निचोड राष्ट्रपतिलाई ब्रिफिङ गर्ने र त्यसपछि त्यही ब्रिफिङका आधारमा राष्ट्रपति अगाडि बढ्ने तयारी राष्ट्रपतिको छ। राष्ट्रपति कार्यालय स्रोतका अनुसार राष्ट्रपतिले अहिले प्रधान सेनापति सिग्देलसँग घटनाक्रम र अब कसरी अगाडि बढ्ने भन्ने बारे ब्रिफिङ लिइरहेका छन्।